नमस्कार सम्पूर्णमा 2083 साल भदौ 3 गते बुधबार मध्याह्न राष्ट्रिय दैनिकमा प्रकाशित भएका प्रमुख समाचारहरू लिएर उपस्थित भएको छु म भावना पाठक। सत्य, सन्तुलित र सम्पादकीय छानबिनमा आधारित समाचारहरू प्रत्यक्ष रूपमा छापाबाट तपाईँको स्क्रिनसम्म। सुरु गरौँ आजको अङ्कका मुख्य मुख्य समाचारहरूबाट। सुरुमा पहिलो पृष्ठमा प्रकाशित भएका समाचारहरू। पहिलो पृष्ठमा 20औं एसियाड सपना स्वर्णको शीर्षकमा दिवाकर अधिकारीले मध्याह्नका लागि काठमाडौँबाट समाचार लेखेका छन्। जापानको आइची नागोयामा 20औं एसियाली खेलकुद सुरु हुन अब एक महिना मात्र बाँकी छ। सेप्टेम्बर 19देखि अक्टोबर 4 सम्म हुने एसियाडका लागि नेपालले आफ्नो टोलीको अन्तिम स्वरूप तय गरिसकेको छ। यसपटक नेपाल 22 खेलमा 137 खेलाडी लिएर एसियाडको मैदानमा उत्रिँदैछ। टोलीमा 80 पुरुष र 56 जना महिला खेलाडी छन्। खेलाडी बाहेक 32 प्रशिक्षक सहित 168 जना जापान जानेछन्। एक वर्ष अघि प्रारम्भिक रूपमा नेपालले 32 खेलमा 434 खेलाडीको नाम दर्ता गराएको थियो। त्यसपछि खेल र खेलाडीको संख्या लगातार घट्दै गयो। केही खेल छनौट, कोटा तयारी र बजेटका कारण अन्तिम चरणमा सूचीमा परेनन्। अन्ततः 22 खेल र 137 खेलाडीमा नेपालको सहभागिता सीमित रहेको छ। राहदानी बायोमेट्रिकमा जोडिँदै निजी क्षेत्र शीर्षकमा मुकुन्द लामिछानेले काठमाडौँबाट समाचार लेखेका छन्। सरकारले विदेशमा रहेका नेपालीको जैविक विवरण बायोमेट्रिक सङ्कलन गर्ने अधिकार निजी क्षेत्रले समेत प्राप्त गर्न सक्ने गरी ऐन बनाउन लागेको छ। यसका निम्ति राहदानी ऐन संशोधन गरिँदैछ। बायोमेट्रिक भनेको नागरिकको औँठा छाप, आँखाको नानी र मुहार जाँच गरी पहिचान गर्ने र सुरक्षित गर्ने आधुनिक प्रविधि हो।
हामी भन्छौँ तपाईँ स्वदेशमै काम गर्नुहोस्, होइन विदेशमै रोजगारी गर्न जाने हो भने हामी कहाँ आउनुहोस्। नीलकमल ह्युमन रिसोर्स प्राली, सिनामगल, काठमाडौँ।
मध्याह्नको वैदेशिक रोजगार विशेषमा लागौं। विभाग लचक, प्रमाण पेश गर्न व्यवसायीलाई मौका शीर्षकमा समाचार प्रकाशित भएको छ। नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घले श्रमिक भर्ना प्रक्रियामा देखिएका प्रक्रियागत त्रुटिहरूको सूक्ष्म अध्ययन गरी विभिन्न निकायसँग छलफल सुरु गरेको बताएको छ। साउनमा 70,000 बढी वैदेशिक रोजगारीमा शीर्षकमा समाचार प्रकाशित भएको छ। साउन महिनामा करिब 42,000 नेपालीले नयाँ काम खोज्दै पहिलो पटक वैदेशिक रोजगारीमा जान श्रम स्वीकृति लिएका छन्। साउनमा धेरै कामदार पठाउनेमा प्याराडाइज पहिलो, आकर्षण दोस्रो र अल स्किल तेस्रो शीर्षकमा समाचार प्रकाशित भएको छ। साउन महिनामा 5 दर्जन बढी म्यानपावर कम्पनीले 100 वा सोभन्दा बढी श्रमिक वैदेशिक रोजगारीमा पठाएका छन्। त्यसमध्ये प्याराडाइज इन्टरनेसनल प्राली 498 जना कामदार वैदेशिक रोजगारमा पठाउँदै सूचीको पहिलो स्थानमा परेको छ। मध्याह्नको दोस्रो पृष्ठमा लागौँ। महाधिवेशनमा होमियो काङ्ग्रेस रोक्न खोज्दै देउबा समूह शीर्षकमा जीवन शर्माले काठमाडौँबाट समाचार लेखेका छन्। नेपाली काङ्ग्रेसले 15औं महाधिवेशनको प्रक्रिया अगाडि बढाएको छ, तर संस्थापन इतर पक्षका नेताहरू विशेष महाधिवेशनबाट आएका नेतृत्व अस्वीकार गर्दै महाधिवेशन रोक्न लागि परेका छन्। मध्याह्नको तेस्रो पृष्ठमा लागौँ। प्रधानमन्त्रीसँग भारतीय सेना अध्यक्षको शिष्टाचार भेट शीर्षकमा समाचार प्रकाशित भएको छ। जनकवि दुर्गालालको राष्ट्रिय सम्मानका साथ अन्त्येष्टि शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। विदेशमा अलपत्र नेपालीको उद्धारमा सरकार नीतिगत दुविधामा शीर्षकमा समाचार प्रकाशित भएको छ। परासीमा अर्थोपेडिक तथा स्पाइन सम्बन्धी विशेषज्ञ सेवा विस्तार शीर्षकमा विनोदी निगमले नवलपरासीबाट समाचार लेखेका छन्। मध्याह्नको विचार पृष्ठमा लागौँ। बहुलवादको नाराबीच अधिनायकवादको अभ्यास शीर्षकमा डाक्टर बाबुराम अधिकारीले आफ्नो विचार लेखेका छन्। त्यसैगरी विवाद होइन विधि र सुधारको बाटो शीर्षकमा नवराज नेउपानेले पनि विचार पृष्ठकै लागि आफ्नो विचार लेखेका छन्। यसै पृष्ठमा मध्याह्नको सम्पादकीय प्रकाशित भएको छ। प्रधानमन्त्रीलाई संसदीय दायित्व सम्झाउने रुलिङ शीर्षकमा सम्पादकीय प्रकाशित भएको हो।
प्रधानमन्त्री संसदप्रति उत्तरदायी हुनुपर्छ। सरकार जनताका प्रतिनिधिको सर्वोच्च संस्था संसदप्रति जवाफदेही हुनुपर्छ। यही संसदीय लोकतन्त्रको आधारभूत मान्यता हो। तर झन्डै 2/3 बहुमतसहित बनेको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा नेतृत्वको सरकारका सुरुवाती 4.5 महिनामा संसदलाई सरकारको छाया जस्तो बनाउन खोजिएको देखिएको छ। संसदलाई बेवास्ता गर्ने र संसदीय उत्तरदायित्वबाट पन्छिने प्रवृत्ति बढ्यो। यसको असर बिस्तारै सत्तापक्षकै सांसदको असन्तुष्टिमा समेत देखिन थालेको छ। मध्याह्नको पाँचौं पृष्ठमा लागौं। ललितपुरमा अपराधसँगै सडक दुर्घटना र सामाजिक सुरक्षाको चुनौती बढ्दो शीर्षकमा रामहरि कार्कीले ललितपुरबाट समाचार लेखेका छन्।
हामी भन्छौँ तपाईँ स्वदेशमै काम गर्नुहोस्, होइन विदेशमै रोजगारी गर्न जाने हो भने हामी कहाँ आउनुहोस्। नीलकमल ह्युमन रिसोर्स प्राली, सिनामगल, काठमाडौँ।
मध्याह्नको मनोरञ्जन पृष्ठमा लागौं। तीज गीत सिउँदोमा किरा परेको सार्वजनिक शीर्षकमा तिलु शर्मा पौडेलले दोहा कतारबाट समाचार लेखेका छन्। विजयले ल्याए आँसु बिक्ने सहर शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। मध्याह्नको खेलकुद पृष्ठमा लागौं। एसियाड खेलाडीलाई प्रोत्साहन शीर्षकमा समाचार प्रकाशित भएको छ। त्यसैगरी युटिएमबी वर्ल्ड सिरिजमा दावा शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको आर्थिक पृष्ठमा लागौं। आर्थिक रूपान्तरणका लागि निजी क्षेत्र र संयुक्त राष्ट्रसङ्घबीच सहकार्यमा जोड शीर्षकमा समाचार प्रकाशित भएको छ। नाइमा एक्सपोमा लिप मोटरका 300 बढी गाडी बुकिङ शीर्षकमा समाचार प्रकाशित भएको छ। मञ्जुश्री र अल्फा केयर बीच स्वास्थ्य सेवामा सहकार्य शीर्षकमा समाचार प्रकाशित भएको छ। एनपिसिआई इन्टरनेसनल मार्फत भारत र नेपालबीच डिजिटल भुक्तानी कनेक्टिभिटी थप सुदृढ बन्दै शीर्षकमा समाचार प्रकाशित भएको छ। एनसेल र बीवाईडी नेपालबीच आइओटी सिम मार्फत कनेक्टेड भेहिकलको साझेदारी शीर्षकमा समाचार प्रकाशित भएको छ। एथरका 500 भन्दा बढी स्कुटर नाइमा एक्सपोमा बुकिङ शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। हवस् त आजलाई मध्याह्न राष्ट्रिय दैनिकका बाहिरी र भित्री पृष्ठमा प्रकाशित भएका मुख्य मुख्य समाचारका संक्षिप्त अंशहरू यति नै। विस्तृत समाचारहरू पढ्न र हेर्न मध्याह्न राष्ट्रिय दैनिकको प्रिन्ट संस्करण, वेबसाइट www.madhyahnadaily.com, Facebook page मध्याह्न डेली र युट्युब च्यानल मध्याह्न टिभीमा पनि जान सक्नुहुनेछ। सत्य समाचारका लागि हामीसँगै रहनुहोस्। भोलि पनि यसै गरी मध्याह्न राष्ट्रिय दैनिकमा प्रकाशित भएका मुख्य मुख्य समाचारहरूसहित पुनः भेट्नेछौँ। नमस्कार।